रातैभरि एक्लै बरबराउँछु, तिम्रै तस्बिर मनैमा सजाउँछु। एक्ज्याक्टली त्यो लिरिक्समा ध्यान दियो भने चाहिँ यो गीत भनेको विशुद्ध लभ एट फर्स्ट साइट। कोही चाहिँ अब झ्याट्ट कोही केटी देख्ने बित्तिकै होइन तपाईँको एट्र्याक्ट हुन्छ नि, त्यसलाई त्यो फिललाई चाहिँ अलिकति हिट गर्न खोजे। मेरो धेरै साथीहरूले नै मलाई चाहिँ गर्ने प्रश्न पनि यही हो, तपाईँले यही गर्नुभयो होइन। एक्ज्याक्टली अर्को कुरो के हो भने इच्छा शक्ति हो क्या। तर जब तपाईँलाई इच्छा शक्ति गरौँ भन्ने केही त्यहीँ फिल हुन्छ नि, त्यो भइसकेपछि टाइम आफै आफ म्यानेज हुँदो रहेछ।
मनबाट।
अब यसो सोचेँ, अब के अरूले त अब कसैले मोबाइल किन्छन्, बाइक किन्छन् होइन, मलाई चाहिँ अब होइन एउटा गीत चाहिँ निकाल्नु पऱ्यो भन्ने हिसाबले यो गीत। सधैँभरि तिम्रो लागि हुनेछु केवल म, आँखा खोल या चिम्ला वरिपरि हुनेछु म, केवल म। फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथामा दोहोऱ्याउन चाहन्न, माया यो आगो हो पोल्छ थाहा छ, आफैलाई जलाउन चाहन्न। अहिले
तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
नमस्कार तथा हार्दिक स्वागत छ खबर 24 नेपालको अर्को नयाँ फरक प्रस्तुतिमा हामी तपाईँको माझमा उपस्थित भएका छौँ। गीत सङ्गीतको बारेमा कुराकानी गर्ने अर्को एउटा कार्यक्रम जुन हामी आज पनि तपाईँको माझमा लिएर आएका छौँ। हामी आज कुराकानी गर्नेछौँ तार्केश्वर नगरपालिकामा कार्यरत इन्जिनियर हुनुहुन्छ, सँगसँगै उहाँ चाहिँ गायक तथा संगीतकार पनि हुनुहुन्छ। भर्खरै मात्र उहाँको गीत केही दिन अगाडि गीत बजारमा पनि आएको छ। उहाँसँग चाहिँ हामी जुन हुनुहुन्छ गायक संगीतकार मिलन अर्यालसँग चाहिँ हामी उहाँको अन्तरङ्ग कुराकानी, उहाँको जीवन सङ्घर्ष, गीत सङ्गीतको बारेमा अनि जीवन जुन दिनचर्या चाहिँ कसरी बितिरहेको ती सबै कुराकानी हामी आज चाहिँ उहाँको खोतल्ने प्रयास गर्नेछौँ। र यति बेलामा उहाँलाई जुन मिलन अर्याल हाम्रो उपस्थितमा हुनु आज जुन कार्यक्रममा उपस्थित हुनुहुन्छ, हाम्रो जुन अतिथिता आउनुभएको छ, हामी जुन निम्त्याएका छौँ कार्यक्रममा, उहाँसँग चाहिँ कुराकानी गर्छौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। मिलनजी, हजुरलाई स्वागत छ।
धन्यवाद।
के छ, कसरी दिनहरू बितिरहेको छ?
यत्तिकै छ अब कामधाम होइन, नगरपालिकामा एकदम रस छ काम। अब बाई प्रोफेसन म इन्जिनियर पनि भएँ होइन। अब नगरपालिकाको अब तपाईँको योजनादेखि लिएर नक्सादेखि लिएर होइन धेरै कामहरू चाहिँ अब सेवाग्राहीहरूको भिडभाड लाग्ने नगरपालिका त्यसै पनि, अनि त्यो सँगसँगै अलिअलि अब आफ्नो यसो प्यासन, आफ्नो प्यासनेटलाई चाहिँ अलिकति फुलफिल गर्नको लागि एक दुईवटा गीतमा पनि अलिक यसो हात चाहिँ बटाउँ भनेर चाहिँ गीत पनि यसो रिलिज गर्ने चाहिँ तर्खरमै छु अहिले।
यो मैले सुरुमै भने इन्जिनियर हुनुहुन्छ, सँगसँगै गीतको काम आफै गाउनुहुन्छ, आफै सङ्गीत गर्नुहुन्छ, आफै शब्द कोर्नुहुन्छ, यो सबै चाहिँ कसरी जुरिरहेको छ खासमा चाहिँ?
हजुर। मेरो धेरै साथीहरूले नै मलाई चाहिँ गर्ने प्रश्न पनि यही हो, तपाईँले यही गर्नुभयो होइन। एक्ज्याक्टली म चाहिँ इन्जिनियर त पछि भएँ होइन। मेरो पढाइ, मेरो अलिकति चाहिँ जे भयो नि त्यो पढाइको कारणले चाहिँ म इन्जिनियर भएँ। तर म चाहिँ बाई बर्थ नै म पहिलेदेखि नै कलेज स्कुल लाइफमै गीतहरू गाइरहने होइन। स्कुलको जति पनि प्रोग्रामहरू हुन्छ, जस्तै प्यारेन्ट्स डेमा प्रोग्रामहरूमा पनि अब अलिकति गीत सिङ्गिङ कम्पिटिसन भनेपछि अलिकति प्रोएक्टिभ भएर म चाहिँ अगाडि जाने, गीतहरू प्रस्तुत गर्ने गर्थेँ होइन। अब बरु यो इन्जिनियरिङ प्रोफेसनले गर्दाखेरि चाहिँ मेरो त्यो जुन मेरो बाई बर्थ दिएको जुन त्यो गड गिफ्टेड छ नि त्यो भोइस, त्यो चाहिँ बरु अलिकति पछाडि चाहिँ बरु छायामा पऱ्यो होइन। अब चाहिँ अलिकति यसलाई पनि केही गर्नुपर्छ। साथीहरूले नै तपाईँहरू जस्तै अब मिडिया हाउसहरूले नै अलिकति इन्करेजिङ गरिरहनु भएको छ मलाई होइन, त्यसमा पनि मलाई एकदम खुसी लाग्छ। अब त्यही हो, त्यो कारणले गर्दाखेरि अब ब्यालेन्सिङ भनेको अब यो गीतहरू चाहिँ मैले अलिकति जति पनि रस टाइम हुन्छ त्यो रस टाइम छोडेर जस्तै बेलुका चाहिँ म 10 to 5 अब 6-7 बजेपछि चाहिँ म एक्ज्याक्टली मोबाइलहरू बन्द गर्ने होइन, घरमा यसो गिटार लियो, अलिकति एक दुईवटा यसो कम्पोजिसनहरू गऱ्यो होइन, अनि त्यसरी नै फुर्छ गीतहरू।
भनेपछि दिनभरि अफिसको काम व्यस्तता, दिउँसो अब साँझ जुन घरमा हुन्छ, अब तीमा पनि पढ्न पनि केही पर्यो, अब गीत सङ्गीतको सबै काम चाहिँ जे होस् मिलाइरहनु भएको छ एकदम
एक्ज्याक्टली त्यो अब त्यो मिलाउनै पर्छ होइन। र त्यसमाथि अर्को कुरो के हो भने इच्छा शक्ति हो क्या। तर जब तपाईँलाई इच्छा शक्ति गरौँ भन्ने केही त्यहीँ फिल हुन्छ नि, त्यो भइसकेपछि टाइम आफै आफ म्यानेज हुँदो रहेछ। त्यसको लागि कुनै म्यानेज टाइम निकाल्नुपर्छ, त्यसको लागि कुनै टाइम सेपरेसन गर्नुपर्छ भन्ने नै छैन क्या।
मनबाट आयो
त्यो आफै उब्जिन्छ र आफै मिल्दै जान्छ।
भनेपछि आफ्नो जुन क्षमता मनबाट आएको भने चाहिँ कसैले छेक्न सक्दो रहेछ भन्ने चाहिँ यहाँ छ हैन।
एक्ज्याक्टली सही हो, एकदम एकदम एकदम।
अब गीत पनि काम गरिरहनु भएको छ, उता जुन इन्जिनियरिङ काम पनि छ, कस्तो चाहिँ अब तपाईँले चाहिँ मैले भने सुरुमै हामी गीतको कुरा गर्नेछौँ।
एक्ज्याक्टली।
एउटा इन्जिनियरिङ फिल्डको काम गरिरहँदा अब यो गीत सङ्गीतमा चाहिँ के छ गाह्रोहरू त पक्कै पनि होला। तपाईँ त झन् अझ भन्ने हो भने सानो उमेरबाटै गीत सङ्गीतमा गीतहरूप्रति रुचि राख्ने होला। यो अब तपाईँले पहिले नै इन्जिनियर पढाइ सकाउनु भयो तब मात्रै गीत क्षेत्रमा जानुभयो कि होइन?
एक्ज्याक्टली, हजुर,
अब पहिले नै गीत ल मैले होइन म त गीत मात्रै गाउँछु भने भए त हुन्थ्यो होला नि, यो कसरी चाहिँ जुड्यो खास?
एकदम एकदम। यो चाहिँ यो जुर्नुको पनि पढाइ मेरो पछाडिपट्टि चाहिँ तपाईँको मेरो पढाइ नै छ क्या। के भयो भने एक्ज्याक्टली म कलेज लाइफदेखि नै कलेजमा अब गीत पनि गाइरहने, अनि पढाइ सकिसकेपछि चाहिँ हाम्रो के हुन्थ्यो भने कलेजबाट चाहिँ तपाईँको त्यो सेक्युरिटीहरू जस्तै अलिकति म पढाइमा पनि अलिकति अब्बलै थिएँ, स्कलरसिपहरू कलेजबाट पाइरहन्थेँ होइन। अनि त्यो स्कलरसिपको पैसाहरू म एकैचोटि निकाल्ने बेलामा अब यसो सोचेँ, अब के अरूले त अब कसैले मोबाइल किन्छन्, बाइक किन्छन् होइन, मलाई चाहिँ अब होइन एउटा गीत चाहिँ निकाल्नु पऱ्यो भन्ने हिसाबले यो गीतहरू मैले जमानादेखि मेरो स्कुल लाइफदेखि नै मैले धेरै कम्पोजिसनहरू गरेको थिएँ। त्यही मध्येको केबल म हो एउटा होइन। अनि अब फर्स्टमा चाहिँ के गर्ने त भन्दाखेरि ल एकचोटि केबल म नै गरौँ त भनेर लगभग लगभग तपाईँको 2015तिर मैले रेकर्ड गरेको गीत हो यो होइन। अहिले आएर चाहिँ अब बिस्तारै अब अलिकति यसो मेरो आफ्नो कला अरूलाई पनि सुनाइदिउँ भन्ने तरिकाले मात्रै अलिकति चाहिँ फ्लोरिस गरेको हो, नत्र यो पहिलेदेखि नै मेरो लुकाएर राखेको चाहिँ मेरो आफ्नो क्रिएसन हो क्या यो।
अब गीत अन्य कुरा पछाडि गरौँला, सबभन्दा पहिला चाहिँ तपाईँ केबलमा चाहिँ गीत नै गाएर सुनाइदिनु न दर्शकहरूलाई चाहिँ सुरुमा, अनि त्यसपछि चाहिँ हामी कुरा गरौँला।
हजुर हजुर, ठिक छ। आज अलिकति घाँटी पनि बसिरहेको छ मेरो है, त्यही पनि थोरै गाउँछु है। सधैँभरि तिम्रो लागि हुनेछु केबल म, आँखा खोल या चिम्ला वरिपरि हुनेछु म, केबल म। अहिले यति नै गरौँ।
केबलमा तपाईँको गड गिफ्टेड जुन भोकल भनौँ, शब्द सङ्गीत, तपाईँले सङ्गीत त्यो क्षेत्र केही यस्तो सिक्ने चाहिँ क्लासहरू लिनु भएको छैन?
होइन, मैले अहिलेसम्म तपाईँको अफिसियल कुनै चाहिँ तपाईँको यो सङ्गीतको चाहिँ क्लासहरू लिने काम चाहिँ छैन, मैले लिएको पनि छैन होइन। अब त्यो टाइम पनि भएन, यसमाथि आफै प्रोफेसन अलिकति यो रस अलिकति बिजी प्रोफेसन पऱ्यो, त्यसमाथि अब त्यो कारणले गर्दाखेरि अब त्यो म्यानेज गर्न पनि गाह्रो। अब चाहिँ बिस्तारै अलिकति यसो जस्तै रियाजहरू गर्ने होइन, अलिकति भोकललाई चाहिँ अलिकति निखारौँ कि भन्ने चाहिँ सोचिरहेको छु। किन भन्दाखेरि तपाईँको यो म्याक्सिमम् धेरै बोल्नुपर्ने ठाउँ तपाईँको सिधै चाहिँ तपाईँको जनमानसमा तपाईँको त्यो हाम्रो सेवाग्राहीहरूसँग डाइरेक्ट टच हुने निकायमा काम गर्छु म होइन। नगरपालिका भनेको अब तपाईँको सिधै चाहिँ सेवाग्राहीहरूसँग टच हुन्छ, त्यो भएपछि टाइम टु टाइम धेरै बोलिरहनुपर्छ होइन। त्यो कारणले गर्दाखेरि भोकल रेस्टहरू गर्न पाइरहेको छैन, जस्तै अहिले मेरो घाँटी बसिरहेछ। यसको यो भन्नुको मतलब भनेको यही नै हो क्या एक्ज्याक्टली। अब धेरै बोल्नुपर्छ, धेरै चाहिँ मान्छेहरूसँग डिल गर्दाखेरि चाहिँ अलिकति भोकल रेस्ट कम भएको कारणले अब चाहिँ अलिकति अब क्लासहरू पनि यसो जोइन गरौँ कि भन्ने सोचिरहेको छु।
अब भोकलकै कुरा गर्दाखेरि तपाईँ काममा व्यस्त हुनुहुन्छ, सबै कुरा के खाने के नखाने यी कुरा बार्ने कुरा पनि भएन, त्यो कारणले पनि अब रेस्ट चाहिँ गर्न पाउनु भएको छैन।
एकदम एकदम।
त्यही पनि गीत चाहिँ मिठो, जुन स्वर मिठो, यति मिठास छ है।
अब यस्तो हो, यो गीत अब सबैको अब फ्लेभर फरक हुन्छ होइन। अब यो चाहिँ एक्ज्याक्टली मैले भन्दाखेरि चाहिँ म आफू पनि तपाईँको यङस्टरमै हुँदा अब कलेज लाइफमा भर्खर भर्खर टक्क कलेज लाइफ सकियो त्यो टाइममा चाहिँ बनाएको गीत, अनि अलिकति यो चाहिँ मास अडियन्सलाई पनि मन पर्न सक्छ होइन। स्पेसली टार्गेटेड भनेको चाहिँ मेरो चाहिँ अब यङस्टरहरू हुन्छ नि, जस्तै लभ एट फर्स्ट साइट टाइपको, त्यसको यसको शब्दहरू पनि त्यही टाइपको छ होइन। अनि त्यो कारणले गर्दाखेरि अलिकति छुन्छ कि जस्तो लाग्छ। अहिलेसम्म जति पनि फिडब्याकहरू अब सोसियल मिडियाजहरूबाट जति आइरहेछ होइन, त्यसबाट पनि पोजिटिभ फिडब्याकै पाइरहेको छु मैले। अनि त्यो कारणले गर्दाखेरि हेरौँ, let's see होइन, फ्युचरमा के हुन्छ।
फ्युचर तपाईँको उज्जवल जुन भनौँ न शुभकामना एकदम हामीहरू तर्फबाट दिइरहेको छ सबै कुरा।
हजुर, एक्ज्याक्टली,
तपाईँ अहिले जो यो गीत आइरहेको छ नि त, फिडब्याक पनि राम्रै आइरहेको छ, हामीहरू जुन हामीहरूले पनि हेरिरहेको हुन्छ होइन।
हजुर हजुर
अब तपाईँको गीतहरू हेर्दा एकदम राम्रो जुन सबैको सकारात्मक चाहिँ छ हामी जहाँबाट लागेको कुरा चाहिँ अब त्यो तपाईँले के छ कसो तपाईँले पाउनु भएको छ भन्नुभयो।
हजुर हजुर
2015 सालमै गीत रेकर्ड गरेको भन्नुभयो भने त 18 अहिले लगभग 19 अझ 3-4 वर्ष नै भयो।
हजुर, एकदम एकदम
यो के कारण चाहिँ के छ यदि 3-4 वर्ष चाहिँ रेकर्ड भएको गीत के कारण चाहिँ?
एक्ज्याक्टली। यो ब्रेक गर्नुको कारण भनेको चाहिँ एक्ज्याक्टली पहिला चाहिँ अब आफ्नै प्रोफेसनै भयो होइन। अब म नगरपालिकामा जागिर खाएँ, त्यो भइसकेपछि रेस्पोन्सिबिलिटी अलिकति बढी पनि हुन्छ होइन। अब अहिले चाहिँ अलिकति नगरपालिकामा कर्मचारी बढ्यो, पहिला स्टार्टिङ फेजमा हामी एक्लैले धेरै गर्नु पर्थ्यो, जस्तै विभिन्न शाखा लगभग लगभग एकजनाले 5-6 वटा शाखा चलाउनु पर्थ्यो होइन। अनि त्यसमाथि तपाईँको भूकम्प पनि त्यही बेलामा गयो, त्यो भइसकेपछि अब इन्जिनियरको अलिकति रेस्पोन्सिबिलिटी, भूकम्प गइसकेपछि अब घरहरू चाहिँ तपाईँको चेक जाँच, ड्यामेज एसेसमेन्टदेखि लिएर सबै कुरोमा चाहिँ अलिकति रेस्पोन्सिबल भयो हामी। त्यो कारणले अलिकति टाइम म्यानेज गर्न नसकेकै हो होइन। अब अहिले चाहिँ अलिकति अब टाइम पनि धेरै बित्दै गयो, अब चाहिँ लेट गर्नु हुँदैन है। अब चाहिँ अलिकति केही नभए पनि आफ्नो क्रिएसनलाई चाहिँ अब अलिकति अगाडि लानुपर्छ भन्ने चाहिँ त्यही सोचेर चाहिँ अब यसको भिडियो पनि गर्दैछु म होइन। यो त यसमा अनअफिसियल भिडियो म आफैले घरमा बसी बसी एडिटिङ गरेर बनाएको भिडियो छ। अनि अर्को एउटा गीतको पनि भिडियो मैले गरिसकेको छु, सायद अब त्यो चाहिँ सरप्राइज प्याकेजै भनौँ, त्यो चाहिँ अहिले म चाहिँ खोल्न चाहन्न होइन। अब त्यो चाहिँ मेबी अब दसैँ तिहारको बिचमा सायद त्यो भिडियो एउटा रिलिज पनि गर्छु नयाँ गीतको, यो गीतको होइन। अनि यसको पनि भिडियोको कामहरू अब यस दसैँपछि नै लगत्तै सुरु गर्ने प्लानिङ छ।
भनेपछि त गीत ब्याक टु ब्याक रेडी नै छ कि जस्तो लाग्यो।
रेडी नै छन् अब, किन भन्दाखेरि मैले पहिलेदेखि रेकर्डिङ गरेर राखिसकेका गीतहरू छन् 3-4वटा। अब भिडियो चाहिँ दुईवटाको गर्छु, अब त्यो पछि पब्लिकबाट कस्तो रेस्पोन्स आउँछ होइन, अनि त्यो पछि कतिको इन्करेज हुन्छु म, कतिको बुस्टअप हुन्छु भन्ने कुरोले पनि असर गर्छ क्या। अनि हेर्दै जाउँ, let's see.
तपाईँ त तार्केश्वर नगरपालिका वडा नम्बर 5 कै त्यहीको जन्म, तपाईँको जन्म पनि भएको ठाउँ भयो, अनि त्यसपछि अहिले कार्यरत पनि तारकेश्वरमै हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम एकदम एकदम।
अब कुरा गरौँ काठमाडौँ सबै कुरा चाहिँ राजधानी, केन्द्रीय राजधानी अहिलेको हिसाबको कुरा गर्दाखेरि अब सबै नजिक छ, गीत सङ्गीत रियाजहरू गर्न, क्लासहरू लिन सबै छ। त्यो सानो उमेरमा चाहिँ अब अहिलेको छ नि जुन सिस्टम, बच्चाहरूबाट 2-4 क्लासबाटै पनि त्यो गीतहरू सङ्गीतहरू सिकिरहेको हुन्छ कि, त्यो चाहिँ त्यति बेला तपाईँको जुन अवस्थामा त्यो उमेरमा थिएन या तपाईँले चाहिँ गर्न टाइमहरू नभएको?
होइन, यस्तो पनि भयो। पहिला अब हामी चाहिँ पढ्ने टाइममा नभएको भन्ने चाहिँ होइन, हुन त हामी काठमाडौँमै, अब काठमाडौँकै नगरपालिका हो होइन। अब जति अहिले चाहिँ तपाईँको प्रोएक्टिभली चाहिँ जति त्यो चाहिँ मान्छेहरू माइग्रेट भएर चाहिँ अर्बनाइज भइरहेछ नि हाम्रो सिटी, जस्तै तारकेश्वर नगरपालिका अहिले भनिदिने हो भने अब एकदम डेन्स पनि भइसकेको छ, किनकि महानगरपालिकाको रोग तारकेश्वर नगरपालिकामा सरिसकेको छ होइन। अब हाम्रो पालामा चाहिँ हामी स्कुल लाइफमा हुँदाखेरि त्यति तपाईँको चाहिँ जस्तै अब धेरै तपाईँको क्राउडेड पनि थिएन होइन। अनि अब गीत सङ्गीत सिक्नको लागि हामी यहीँ बालाजुबाट माथि नै आइपुग्नु पर्थ्यो, अब त्यहाँ बस पनि चल्दैन थियो होइन। अब मान्छे हामी कलेज पढ्दाखेरि तपाईँको गोलढुङ्गादेखि तपाईँको बालाजुसम्म हिँडेरै आउनु पर्थ्यो होइन। अहिले चाहिँ तपाईँको अब धेरै फेसिलिटिजहरू पनि पाइएको छ। अब त्यो कारणले गर्दाखेरि त्यो टाइममा चाहिँ तपाईँको अब सङ्गीत सिक्ने अथवा चाहिँ अब किनकि मेरो फ्यामिलीमा अहिलेसम्म कोही मेम्बर पनि हुनुहुन्न, सङ्गीत भनेको एक्ज्याक्टली नयाँ कुरो हो होइन। तर मेरो चाहिँ अलिकति फ्यामिली मेम्बरबाट दाई, स्पेसली मेरो जेठो दाईले अर्को दुई चारवटा गीत पनि लेख्नु भएको छ, अहिले अस्ट्रेलियामा हुनुहुन्छ होइन। उहाँले चाहिँ एकदम इन्करेजिङ गर्नुहुन्थ्यो। हामी चट्ट बेलुका चाहिँ दाजुभाइ बेलुका बस्यो, छतमा गएर गीत गाउने चाहिँ हाम्रो रुटिन हुन्थ्यो क्या। अब मेरो लागि रियाज भने पनि त्यही हुन्थ्यो, तपाईँको त्यो प्र्याक्टिस भने पनि त्यही हुन्थ्यो। तर मैले फर्मल तपाईँको कुनै कोर्सहरू गर्ने, क्लासहरू लिने भन्ने ट्रेन्ड चाहिँ अलिकति कमै थियो, किनकि त्यो बेलामा अब आर्थिक स्थितिदेखि लिएर होइन त्यहाँको भौगोलिक परिवेश धेरैले असर गर्थ्यो होइन। जे भए नि मैले जति आफ्नो चाहिँ गड गिफ्टेड चिज थियो त्यसलाई युटिलाइज गरेर आफ्नो प्र्याक्टिस चाहिँ मैले गरिरहन्थेँ।
दाईबाट चाहिँ गीतहरू सिक्ने, दाईले चाहिँ सबै कुराहरू प्रोत्साहन दिने काम गर्नुहुन्थ्यो। आमा बुबा बाल्यकालका साथीहरूबाट चाहिँ के कस्तो गुरुहरूबाट के थियो साथहरू तपाईँलाई जुन प्रेरणाहरूको
ए होइन होइन, फ्यामिलीबाट त मलाई अब सपोर्टै छ होइन, सपोर्ट नभए होइन। फ्यामिलीबाट मम्बुवाहरूले, अब मम्बुवाहरू त अब खेती किसानी नै गर्ने हो पहिला होइन। अब त्यो कारणले गर्दाखेरि अब त्यो बेलामा के नै थाहा हुन्छ र कसरी इन्करेज गर्ने, जे भने जे गर राम्रो गर भन्ने कुरो हुन्थ्यो। त्यो कारणले गर्दा साथीभाइहरूबाट पनि अब स्कुलमा त एकदम राम्रो सपोर्ट, साथीभाइहरू हामी 3-4 जनाको ग्रुप हुन्थ्यौँ होइन। अहिले अब प्रोफेसनलमा चाहिँ कोही पनि लागेन, सबै विदेशै लागियो। जे पनि साथीहरू फ्यामिलीबाट सपोर्ट राम्रो, एकदम पोजिटिभ चाहिँ फिडब्याकै पायो मैले।
साथ पाउनुभयो मजाले? अहिले गीत सङ्गीतमा पढाइलाई सँगसँगै गीतलाई पनि अगाडि लिएर जानुभयो।
एकदम एकदम, हजुर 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 हजुर,
अहिले चाहिँ पढाइ अब आफ्नो काम कार्य गरिरहनु भएको, तैपनि गीत सङ्गीतमा अगाडि बढिरहनु भएको छ।
एक्ज्याक्टली तपाईँको यस्तो नि भयो। अब पहिलाको हामीले हाम्रोमा चाहिँ दिमागमा के थियो भने अहिले पो तपाईँको जति पनि अब यो युट्युबहरू होइन, सोसियल मिडियाजहरू अनि तपाईँको लाएर कपिराइटको कुराहरू पनि अलिकति राम्रै अलिकति उजागर भइरहेछन्। अब त्यो टाइम जुन टाइममा मैले स्टार्टिङ गर्न खोजेको भए चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो प्रोफेसन छुट्थ्यो क्या।
किनकि पेट त पाल्नु पऱ्यो होइन, पेटलाई लात हानेर त दौडिन सकिँदैन। त्यही कारणले पनि पहिला आफ्नो एउटा स्टेबल एउटा कन्डिसन, अब इन्जिनियरिङ प्रोफेसनलाई हात हालिसकेपछि पहिला यसैलाई इन्कम चाहिँ लैजाउँ होइन, त्यहाँ एउटा स्टेपमा पुगिसकेपछि अनि यो भनेको एउटा प्यासन हो, प्यासनलाई फुलफिल गर्ने नै हो, यसलाई आदत बनाउन चाहिँ सकिएन होइन। त्यो चाहिँ मेरो कमजोरी भन्दा पनि हाम्रो रियालिटी, नेपालको म्युजिक इन्डस्ट्रीको रियालिटीकै कारणले गर्दाखेरि हो कि।
भनेपछि गीत सङ्गीतबाट हामी यो बुझौँ कि बच्नलाई आफ्नो पेट पाल्नलाई चाहिँ गाह्रै छ जस्तो लाग्यो तपाईँलाई। तपाईँको विचारमा चाहिँ के कसो
अब होइन, एक्ज्याक्टली मैले त अब त्यही सोचेँ हो, मेबी अब म रङ पनि हुनसक्छु होइन। अब जति पनि तपाईँको हाम्रो टाइमको जति पनि अब कलाकारहरूको यसो इन्टरभ्यूहरू हेर्दाखेरि होइन, अनि तपाईँको मनन गर्दा उहाँहरूले पनि भन्नुहुन्थ्यो गाह्रो छ, पेट पाल्न गाह्रो छ भनिसकेपछि अनि हामी जस्तो न्यु कमरहरूलाई के हुन्थ्यो भने ओहो अब गाह्रो छ कि होइन, यसै त पहिला आफ्नो त्यसो पहिला आफ्नो प्रोफेसन बनाऊ, त्यो पछि प्यासनलाई चाहिँ अनि फुलफिल गरौँ भन्ने हिसाबकै कारणले गर्दाखेरि चाहिँ अलिकति ब्याक पनि भइयो क्या। एक्ज्याक्टली भएकै त्यही हो।
भनेपछि गरेपछि गीत सङ्गीतमा नहुने भन्ने कुरो छैन।
छैन त्यो एक्ज्याक्टली।
हामी बिचमा पनि छौँ, एउटा गीत सुनौँ पुनः त्यसपछि अन्य थप कुरा गर्नेछौँ।
ए हुन्छ हुन्छ एकदम हुन्छ। अब फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथामा दोहोऱ्याउन चाहन्न, माया यो आगो हो पोल्छ थाहा छ, आफैलाई जलाउन चाहन्न। अहिले यति नै गरौँ।
स्वरमा चाहिँ एकदम दामी तरिका, राम्रो मिठो मिठास पनि छ तपाईँको स्वरमा चाहिँ। अब यस हामीले यस बुझिरहँदा चाहिँ तपाईँ पप गीत, पप यो गीततर्फको चाहिँ तपाईँलाई मनपर्ने हो
एक्ज्याक्टली म पप गीत चाहिँ अब मेरो जनरल पनि त्यही भयो होइन, पप गीतमै छ अलिकति। अब चाहिँ अलिकति थोरै जनमा चाहिँ तपाईँको मिक्स चाहिँ गर्ने प्लानिङमा चाहिँ छु।
भनेपछि
अब यत्तिकै अब राम्रो हुँदै गयो भने होइन, अब टाइम दिन सकियो भने त्यतातिर पनि लाग्छ।
सुरुवात फर्स्ट गीत चाहिँ पप ल्याउनु भयो, अहिले अन्य काम पनि पप गीततर्फै भइरहेको छ भनौँ।
हजुर हजुर,
तर चाहिँ तपाईँ हामीले भनौँ अब लोक पप अन्य गीतहरू पनि आउन सक्छन् भन्ने चाहिँ हामीलाई
एकदम त्यो चाहिँ हुनसक्छ, किनकि अब म्युजिक हो होइन, यही चाहिँ जनरमा मात्र लाग्छु भन्ने पनि छैन। अब आफ्नो इच्छा हो। कम्पोजिसनमा मलाई अब राति बस्दा बस्दा के चाहिँ मेरो दिमागमा फुर्छ होइन, त्यो चाहिँ आउनु पनि सक्छ।
यो केबल म चाहिँ कसरी जन्मियो
यो चाहिँ त्यही मैले तपाईँलाई अब अलिकति पनि भने, अब स्पेसल्ली चाहिँ मेरो टार्गेट चाहिँ के थियो भने अहिलेको यङ्स्टरहरूको जति पनि तपाईँको अब यो लभ अफेयरमा चाहिँ एकदम चाँडो चाहिँ त्यो एट्र्याक्ट भइहाल्ने होइन, त्यो लभ भन्ने बित्तिकै चाहिँ एकदम झस्किहाल्ने क्या। अनि त्यो भइसकेपछि म कलेज लाइफमै थिएँ, अनि मेरो साथीहरूको पनि अब जस्तै यङ्स्टर हामी भर्खर भर्खर कलेज लाइफमा जाँदाखेरि पनि त्यो अफेयरहरू चलेको देख्दाखेरि अनि तिनीहरूकै फिल्डमा चाहिँ अब त्यही एउटा क्यारेक्टरलाई राखेर चाहिँ होइन, घरमा एक दिन बस्दा बस्दा चाहिँ यसो सोचेँ। अनि मैले के मात्र शब्द यो जस्तै त्यसको एउटा थोरै एउटा लाइन छ, रातैभरि एक्लै बरबराउँछु, तिम्रै तस्बिर मनैमा सजाउँछु। एक्ज्याक्टली यो चिज चाहिँ मलाई स्टार्टिङमा आएको थियो क्या। अनि यही शब्दमा मैले डुब्दा डुब्दा अनि के राख्ने त भन्दा पहिला केबल म राखेँ, केबल म राखिसकेपछि अब म मात्र राखेर भएन, केवल तिमी पनि राख्नु पऱ्यो। अनि सेकेन्ड अन्तरामा मैले लगेर केवल तिमी राखेको छु, अनि लास्टमा लगेर चाहिँ रिक्वेस्ट होइन, मेरो आफ्नो चाहिँ मेरो मायाको चाहिँ लाई चाहिँ स्वीकार गर भन्ने टाइपको केवल हामी भनेर चाहिँ अलिकति रिक्वेस्ट पारमा पनि मैले त्यसलाई चाहिँ अलिकति क्रोनोलोजिकल अर्डरमा अलिकति त्यो सिक्वेन्स पनि बनोस्, शब्द चयन पनि मिलोस् भन्ने हिसाबले चाहिँ केवल म, केवल तिमी र केवल हामी। तपाईँले त्यो पुरै गीत सुनेपछि पनि थाहा पाउनुहुन्छ होइन। अलिकति त्यो लिरिक्समा ध्यान दियो भने चाहिँ यो गीत भनेको विशुद्ध लभ एट फर्स्ट साइट, कोही चाहिँ अब झ्याट्ट कोही केटी देख्ने बित्तिकै होइन तपाईँको एट्र्याक्ट हुन्छ नि, त्यसलाई त्यो फिललाई चाहिँ अलिकति हिट गर्न खोजे।
भनेपछि मिलनको आफैलाई परेको पीडा होइन, देखेको पीडा चाहिँ यो गीतबाट होइन?
मेरो भनेर चाहिँ अब मेरो पनि त्यो सबै गीतमा त अब आफू नडुबिकन त हुँदैन नि होइन, किन भन्दाखेरि आफ्नो बनाउन सकिएन भने त त्यो गीतै आफ्नो हुन सक्दैन।
हुँदैन, हुँदैन।
अब यो पछिको मेरो एउटा गीत छ पछुताएँ भन्ने गीत छ होइन, अब त्यसको मतलब फेरि म ट्रेजेडी नै परेर चाहिँ मिलनले लेख्यो कि भन्ने फिल पनि होला। त्यो कारणले गर्दाखेरि होइन केही हदसम्म आफूलाई त्यो चिजमा राख्न सकिएन भने त त्यो गीत एउटा क्रिएसनै सृजनै हुन सक्दैन होइन। त्यो कारणले केही हदसम्म कुनै ठाउँमा म पनि फिल भएँ होला, त्यो हुँदैन, म टोटल्ली चाहिँ इग्नोर पनि गर्न सक्दिनँ होइन। तर केही हदसम्म अलिअलि फिल ममा पनि थियो होइन। त्यो फिल सबैमा आउँछ, तपाईँलाई पनि आएको थियो होला होइन, यङ्स्टरमा हुँदाखेरि सबैलाई आउँछ। यो गीत सुन्ने मान्छे जति पनि छन्, अब अहिले यङ्स्टर छ भने त उनीहरूलाई अहिले नै हिट गर्छ। अलिकति तपाईँको मास अडियन्स, अलिकति हाम्रो अलिकति बुढापाखा होइन, अलिकति तपाईँको 50 क्रसको चाहिँ जति पनि चाहिँ हाम्रो ओल्ड एजका चाहिँ लिसनरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो गीत सुनेपछि चाहिँ यसो आफ्नो पहिला जवानीको याद चाहिँ आउँछ कन्फर्म भन्ने कुरो चाहिँ मलाई लाग्छ।
भनेपछि यो युवाहरूलाई मात्रै सबै बुढा पाखा बा जुन छ नि त्यो सबैलाई चाहिँ सबैलाई समेटिएको गीत चाहिँ छ।
एक्ज्याक्टली किन छ भन्दाखेरि तपाईँको माया भन्ने चिज त यङले मात्र गर्ने होइन, तपाईँको बच्चाले मात्र गर्ने होइन, बुढाले मात्र गर्ने, माया त सबैले गर्छ नि होइन। र त्यो आफ्नो माया गर्ने मान्छेको लागि म के गर्न सक्छु होइन, म तिम्रै लागि छु, केवल म छु, केवल तिमी के, अनि मेरो लागि तिमी केवलै हौ होइन। अनि हामी सबै मिलेर केवल हामी नै हौ। जब दुइटा मिल्छ अनि केवल हामी नै हुन्छ।
माबाट अनि हामीमा पुग्यो।
हो एक्ज्याक्टली।
अब आगामी दिनहरूको गीत रेकर्ड पनि भएको छ, ल्याउने पनि अब ल्याउँछु पनि भन्नुभयो।
हजुर हजुर।
अनि के कसरी चाहिँ अब अन्य प्लानहरू पनि होला नि, के कसरी चाहिँ अब जुन इन्जिनियरको फिल्ड छ काम, जुन काम पनि गर्न पर्ने उता सबै कुरा चाहिँ अब होइन म गीतहरू चाहिँ यस्तै पपको गीतहरू ल्याउँछु, अहिले पप गीत विधाको गीतहरू छन् मिक्स पनि ल्याउँछु भन्नुभयो नि। अबको यो कतिवटा गीतसम्म चाहिँ अहिले तत्कालमा त्यस्तो पेन्डिङहरू छ कि होइन, तत्काल एउटा मात्रै छ, के छ?
होइन, अहिले मेरो एक्ज्याक्टली भन्दाखेरि चाहिँ तपाईँको 3टा गीत पेन्डिङमै छन् है।
तिनवटा गीत पेन्डिङमै छ।
हजुर, पेन्डिङमै छ, किनकि यो मेरो मैले जब कलेज लाइफ हुनुभन्दा अगाडिदेखि लेखिरहेको गीतहरू रेकर्ड गरिसकेकै 3टा छ मेरो होइन। अब एउटाको त मैले भिडियो पनि तयार गरिसकेको छु। अब सायद अब दसैँ तिहारको बिचमा त्यो भिडियोलाई लन्च गर्छु होइन। अनि यसको पनि भिडियो गर्नुपर्ने छ। अनि त्यो पछि ब्रेक गर्छु, हेर्छु नि त तपाईँहरूको अब कस्तो आउँछ फिडब्याक। अब इन्करेजिङ हुँदै गयो। एउटा कुरो कस्तो हुन्छ भने धेरै एउटै चिज धेरै बनाइयो भने पनि अब त्यो नेगेटिभ हुनु पनि सक्छ क्या। जे छ यसलाई पहिला अलिकति राम्रो बनाउँदै जाउँ। जस्तै अहिले अलिकति मिडियामा छोडिएको छ, अलिकति राम्रो पोजिटिभ फिडब्याक आएको छ होइन। अब त्यसपछि भिडियो निकाल्नुलाई अफिसियल भिडियो, त्यो पछि एउटा केही चाहिँ पोइन्टमा चाहिँ अलिकति राम्रो लाग्दै जाला मान्छेलाई। अनि स्टेप वाइज जाउँ, पहिला यसलाई गरौँ। अहिलेको लागि भनेको केवल म नै हो। अहिलेको मेरो फुल अन तपाईँको फोकसिङ केवल ममै हुन्छ। त्यो पछि अर्को गीततिर लाग्छु।
अब आउने गीतको बारेमा के बोल्न पाइन्छ? बोल्न मिल्छ कि मिल्दैन?
थोरै बोल्छु होइन, तपाईँको गीत गुनगुनाइहाल्नुहोस् न, तपाईँले रिक्वेस्ट नगर्नुहोस्, किन भन्दाखेरि मान्छेलाई त्यो म अहिलेसम्म सकेसम्म त्यसलाई सेक्रेटै राखौँ।
गरिहाल्नु थोरै। हो,
यो गीत चाहिँ मेरो लिरिक्स चाहिँ मेरो आफ्नो मेरो दाइले लेख्नु भएको है। त्यसमा थोरै बहुत अलिअलि लिरिक्समा चाहिँ तलमाथि मैले पनि अलिकति गरेको छु। कम्पोजिसन मेरो आफ्नै हो है। अनि एरेन्जिङमा चाहिँ हाम्रो मेरो केवल म जज चाहिँ गर्नुभएको सुदिप श्रेष्ठ भन्ने दाइ हुनुहुन्छ, उहाँले गर्नुभएको। अनि यो चाहिँ विशुद्ध तपाईँको यो विशुद्ध लभ एट फर्स्ट साइट, मायालाई माया गर्ने टाइपको गीत छ यो। अब आउने गीत चाहिँ मायालाई घृणा गर्ने टाइपको गीत छ है।
ठ्याक्कै अपोजिट भनेको त्यसो भए त
एक्ज्याक्टली, त्यो कारणले गर्दाखेरि अलिकति डिप्रेसिङ टाइपको गीत छ। यसले चाहिँ यो चाहिँ तपाईँको पुरै अब यसको वर्डिङ पनि थोरै स्टार्टिङमा भनिदिन्छु। यो चाहिँ पछुताएँ भन्ने टाइपको गीत छ होइन। अब त्यो मायाले पछुताएको हो सायद, वा मायालुले धोका दिएर हो होइन, वा माया गरेर हो, त्यो चाहिँ अब गीत आइसकेपछि सुनिसकेपछि थाहा हुन्छ।
माया गरेर
त्यो कारणले गर्दा एकदम तपाईँको जनर फरक छ र तपाईँको म्युजिक कम्पोजिसन पनि पप भए पनि अलिकति हाई नोटहरू युटिलाइज गरेको छु मैले यसमा होइन। मेरो अझै सिङ्गिङ चाहिँ तपाईँको खुबी चाहिँ मैले मेरो सेकेन्ड गीतमा देखाएको छु होइन। यसमा चाहिँ एकदम लभेबल भोइस, स्विट भोइस, माया गर्ने टाइपको गीत भएर माया गर्ने टाइपको चाहिँ भोइस युज गरेको छु। अब त्यो आइसकेपछि नै फेरि हामी फेरि बसिहाल्ौँला होइन, त्यो सेकेन्ड चाहिँ भर्सनमा फेरि गरौँला।
हामी अन्तिम चरणमा छौँ।
हजुर हजुर,
अन्तिममा चाहिँ एउटा गीत गाउँ, त्यसपछि हामी बिदा हुन्छौँ।
हुन्छ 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 एकदम। रातैभरि एक्लै बरबराउँछु, तिम्रै तस्बिर मनैमा सजाउँछु, छोयो कि मलाई पनि मायाको रोगले, सँगै हौ न हामी पनि बुझ्छौ नि तिमीले, हे हामी केवल हामी। एक्ज्याक्टली।
एकदम केवल हामी, केबल म, केवल म, केवल तिमी, केवल हामी।
केवल तिमी केवल हामी। एक्ज्याक्टली।
यसो चाहिँ एकदम मिठो छ स्वर। अब हामी अन्तिम चरणमा पनि आइसकेका छौँ।
हजुर।
मैले भन्न चाहेको यही चाहिँ बाँकी छ है। तपाईँ त अब जुन जनतालाई सेवा गरिरहनु भएको छ होइन, अब यतातिर पनि साङ्गीतिक क्षेत्र पनि सबै तपाईँको पाइला अगाडि बढिसकेको छ। मैले भन्न छुटाएको चाहिँ केही त मैले सोध्न छुटाएको, तपाईँले भन्न छुटाएको चाहिँ केही छ भने चाहिँ एकपटक दर्शकहरूलाई
अब यस्तो, अब तपाईँले चाहिँ सोध्न छुटाउनु भएको त केही पनि छैन जस्तो लाग्छ मलाई। भन्न छुटाएको चाहिँ अब हजुरले नसोधेपछि मैले भन्ने कुरै भएन होइन।
त्यो पनि भयो।
अब यो प्रोफेसन अहिले हामी विशुद्ध त साङ्गीतिक कुरा गरिरहेछौँ होइन, त्यो कारणले गर्दाखेरि अब मेरो प्रोफेसन, मेरो नगरपालिकाको त्यो कुरो त सेकेन्डरी नै रह्यो। अब मैले भन्न बाँकी रहेका चिज भन्न पर्दा चाहिँ स्पेसली तपाईँको यो खबर 24 नेपाललाई चाहिँ एकदम म धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरू जति हामी जस्तो एकदम इमर्जिङ तपाईँको नयाँ कलाकारहरूलाई जति इन्करेजिङ गर्नुभएको छ होइन, यो एकदमै चाहिँ अप टु the mark छ। किन भन्दाखेरि अहिले म त अलिकति नगरपालिकामा जागिर खाइयो, अलिकति तपाईँको चाहिँ हाम्रो चिनजान भयो, कति कुना कप्चामा बसिरहेका तपाईँको साङ्गीतिक क्षेत्रमा मभन्दा राम्रो गायक गर्ने चाहिँ भोकल भएका मान्छेहरू पनि छन् होला होइन। तपाईँले जस्तो यता नयाँ कलाकारहरूलाई चाहिँ प्लेटफर्म दिनु भनेको एकदम राम्रो छ। अब यसरी नै गर्दै जानुहोस्, तपाईँहरूको नै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु म होइन। अब यो खबर चाहिँ 24 नेपाल भन्नुभएको छ। अब इन्टरटेनमेन्टको जति पनि अब सेक्टरमा तपाईँहरूले अब नयाँ नयाँ प्रोग्रामहरू ल्याउँदै हुनुहुन्छ भन्ने मैले यहीँ तपाईँहरूको स्टुडियोमा आएपछि थाहा पाएँ होइन। त्यो कारणले गर्दाखेरि ठिक छ, यङस्टरहरू तपाईँहरू अब हामी जस्तै यङ मान्छेहरूले नै केही गर्ने हो। अब नेपालमा होइन, नेपाललाई नेपाल यस्तो छ भनेर गाली गर्नुभन्दा पनि हामीले आफ्नो ठाउँबाट केही गर्ने हो, जस्तै आफ्नो सेक्टरबाट गर्ने हो। मैले आफ्नो म्युजिक सेक्टर होस्, चाहे नगरपालिकामा चाहिँ एज अ इन्जिनियरको रूपमा चाहिँ एज अ कर्मचारीको रूपमा होस् होइन, आफूले गर्न सक्ने जति गर्ने हो। अनि त्यो भइसकेपछि देश आफै बन्छ। पहिला आफ्नो चाहिँ मानसिकता चेन्ज गरौँ होइन, अब पोजिटिभ थिङ्किङ गरौँ, सबै चिजमा पोजिटिभली हेरौँ, त्यो भइसकेपछि सबै चिज राम्रो हुन्छ। त्यही पोजिटिभ थट्सकै कारणले गर्दाखेरि आज केवल म जन्मिया छ होइन। केवल मलाई पनि सबैले पोजिटिभली हेरेर अलिकति चाहिँ इन्करेजिङ गरिदिनु भयो भने म जस्तो कलाकार झन् इन्करेजिङ हुन्छु, झन् नयाँ नयाँ गीतहरू गर्नुको लागि मलाई प्रोत्साहन हुन्छ होइन। त्यही हो। हस्, धन्यवाद तपाईँहरूलाई पनि एकदम खुसी लाग्यो होइन, यति बोलाइदिनु भयो एउटा इन्टरभ्यू चाहिँ गर्ने चाहिँ मैले पनि सौभाग्य पाएँ। अब जमानादेखि चाहिँ मेरो गुम्सेर बसेको मेरो ल्यापटपमा मात्रै चाहिँ तपाईँको त्यो प्राइभेट फोल्डरमा बसेको गीत आज चाहिँ धेरै जनताहरूले हेर्न पाउनु भएको छ होइन। यो बनाइदिनुमा तपाईँहरूको पनि केही साथ सहयोग तपाईँहरूले बुस्टअप गरिदिनु भएको छ, त्यसको लागि एकदम खुसी छु।
हाम्रो निम्तलाई स्वीकार गर्नु त्यसलाई धेरै धन्यवाद। तपाईँको इन्जिनियर यात्रा सँगसँगै गीत सङ्गीतको यात्रा सफलताको शिखरमा पुग्न सकोस्, हाम्रो यही शुभकामना छ। छुट्टिन्छ, हस् नमस्कार।
हस्, धन्यवाद।